सदा चाहिँ मेरो युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई फेरि नमस्कार छ। म आज विशेष गरेर एकदम जीवनमा नआएको ठाउँ पहिलोचोटि म यहाँ यात्रा गर्दैछु। सायद तपाईँहरूलाई पनि म अलि भन्ने नै छु। म आज तपाईँको खोटाङ जिल्लामा छु। आज खोटाङको हलेसी भन्ने ठाउँमा छु। आज नेपालको ऐतिहासिक धार्मिक महत्त्व बोकेको एउटा चाहिँ धार्मिक स्थल यहाँ आएको छु। पक्कै पनि तपाईँहरूले यो मेरो भिडियोलाई हेरेर साथ दिनुहुन्छ र मेरो युट्युब च्यानललाई लाइक र सब्सक्राइब गरिदिनुहुन्छ भन्ने म विश्वस्त छु। यसकारण म चाहिँ अहिले तपाईँको एउटा अहिले आउँदा आउँदै यात्राको क्रममा चाहिँ अब सबैतिर आइयो होइन, उता काठमाडौँबाट आइयो, तपाईँको चाहिँ यता काठमाडौँ पार गरेर यता काभ्रे पार गरियो, त्यसपछि लिएर गएर सिन्धुली पार गरियो, यता उदयपुर पार गरियो, यता ओखलढुङ्गा पार गरेर यता चाहिँ हामी ओखलढुङ्गा क्रस गरेर अहिले चाहिँ म यहाँ खोटाङ जिल्लामा छु। खोटाङ जिल्लाको हलेसी, जहाँ कि नेपालको ऐतिहासिक महत्त्व बोकेको धार्मिक स्थल हलेसीमा आइपुगेको छु। अब आजै दर्शन गर्ने मेरो प्लान छैन, किनभने आज हामी चाहिँ चोखोमुख भएर नेपाली एउटा चाहिँ के भन्छ मठ मन्दिरमा जाँदाखेरि चोखोमुख भएर आउनुपर्छ भन्ने कुरो छ। अब हामी चाहिँ भोकको कारणले गर्दा खानासाना खाइसक्यौँ, भर्खरै ओर्लेको खोटाङमा सबै होटल सोटल बुकिङ सुकिङ गरेर चाहिँ चट्ट लाएर चाहिँ अब हामी चट्ट लाएर चाहिँ फ्रेस भएर अब एकचोटि घुम्न पऱ्यो। दर्शन चाहिँ हामी हलेसी महादेवको दर्शन चाहिँ भोलि गर्नेछौँ। अहिले चाहिँ हामी यहाँ तपाईँको यतापट्टि सरस्वती गुफा रहेछ माथि हलेसी मन्दिर तपाईँले देख्न सक्नुहुन्छ। हलेसी मन्दिर चाहिँ साथीहरू, हलेसी मन्दिर चाहिँ ऊ त्यहाँनिर छ हलेसी मन्दिर। अब अहिले म चाहिँ हलेसी मन्दिरतिर गइनँ। हलेसी मन्दिर नगएर तपाईँको यतापट्टि यो चाहिँ तपाईँको सरस्वती गुफा जाने बाटो, सर्लक्क सरस्वती गुफा जाँदैछु। तपाईँहरूलाई म त्यहाँको दृश्य देखाउने छु, सरस्वती गुफाको दृश्य है त। पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेर्नु होला, लाइक र सब्सक्राइब गर्न भने कहिले पनि नभुल्नु होला है त। ल साथीहरू है त, म तपाईँलाई देखाउँदैछु यहाँको दृश्यहरू है, यहाँको दृश्यहरू देखाउँदै जानेछु। अब अहिले चाहिँ म खोटाङ जिल्लाको हलेसी, यानि कि नेपालको धार्मिक हिसाबले एकदम प्रसिद्ध ठाउँ, अब मैले यहाँ प्रवेश गरिसकेँ। अब अहिले हलेसी दर्शन भन्दा पनि अहिले म चाहिँ तपाईँको सरस्वती गुफातिर लागेको छु, किनभने भोलि बिहान अलिकति भ्याइँदैन भन्ने हिसाबले सरस्वती गुफा जाँदैछु म अहिले। अब फ्यामिली सुद्धा आएको, बुवा मम्मीहरू पनि आउनु भएको छ, सबैजना परिवार सबैजना आएको छौँ हामी। उहाँहरू चाहिँ अगाडि गइसक्नुभयो, उहाँहरूलाई भेट्ने कोसिस गर्छु म। तपाईँहरूलाई चाहिँ मैले यहाँको दृश्य देखाइहालेँ। अहिले होटलहरू तल पर्याप्त थियो, अब तर यहाँ चाहिँ अलिकति बन्दैछ यहाँ माथि चाहिँ, तर एकदम दृश्य एकदम रमणीय छ हेर्नुहोस्। त्यस कारणले अब तपाईँलाई देखाउँदै जानेछु हेर्नु। ल साथीहरू, तपाईँलाई चाहिँ मैले यहाँ जुन सरस्वती गुफा जाँदै गर्दाखेरि जुन बाटोको केही हाइटबाट देखाएको एउटा हलेसी बजारको यो दृश्य यस प्रकारले देखिएको छ। मेरो परिवारहरू पनि आउनुभएको छ, सबैजना चाहिँ यहाँ अगाडि गइसक्नु भएको छ। के छ अनि नपर्खिकन गएको? अब जम्मै ध्वजा पताकाहरूले चाहिँ झकिझकाउ छ यहाँनिर, एकदम दृश्य रमणीय छ, हावा चलेको छ, चिसो मौसम छ। खोटाङ जिल्ला 77वटा जिल्लामध्येको एउटा एक महत्त्वपूर्ण जिल्ला र त्यसमाथि पनि धार्मिक जिल्ला। धार्मिक हिसाबले हलेसी महादेव भनेको नेपालकै प्रसिद्ध एउटा तीर्थस्थल हो। यसकारण चाहिँ दृश्य यस्तो देखिन्छ। यहाँ अगाडि चाहिँ हाम्रो हलेसी मन्दिर छ, मन्दिरको फोटो देख्नुभयो होला, अलिकति जुम गरेर देखाउँछु। यो हलेसी मन्दिर, यो हलेसी मन्दिर रहेको छ भने हलेसीको पछाडि चाहिँ एउटा पहाडको दृश्य छ, हेर्नुहोस् है। यो हलेसी मन्दिर रह्यो। तपाईँको यो हलेसी बजारलाई हेर्नु होला, हलेसी बजार यस प्रकारको रहेछ। हलेसी बजार यस्तो छ। सर्लक्क तपाईँहरूलाई मैले फोटो देखाउनुपर्छ। सर्लक्क हलेसी बजार यस्तो छ। बजार पनि एकदम रमणीय छ, एकदम हेर्न लायकको छ है। यो हलेसी बजारको दृश्य हो, हेर्नुहोस् हलेसी बजारको दृश्य छ। यहाँनिर चाहिँ बस्नको लागि होटल, बस्नको लागि लज होइन, किन्नको लागि हरेक चिज पाउने होइन त। एउटा सुविधा, एउटा सम्पन्न सुविधायुक्त चाहिँ एउटा यो बजार चाहिँ एउटा विकसित बजारै भन्नुपर्छ। तपाईँको खोटाङ जिल्लाको हलेसी भनेपछि सायद तपाईँहरूलाई चाहिँ अवगतै हुनुहुन्छ होला। यो मन्दिर भयो। अब यस्तो यस प्रकार छ है। अब हामी चाहिँ अहिले म आएको चाहिँ यो बाटोबाट हुँदै यहाँबाट यो बासाझाङबाट यहाँनिर चाहिँ एउटा चौतारो छ, त्यहाँनिर पर त्यहाँबाट प्रवेश गरेर म यहाँ आएँ होइन त। अब यहाँबाट म यस्तो गरेर अब सिँढी मार्फत चाहिँ म सरस्वती गुफामा जाँदैछु। अब यहाँबाट यो सिँढी छ, हेर्नुहोस् है त। सिँढी देखाउँछु तपाईँहरूलाई म। सिँढी यस प्रकारको रहेको छ, हेर्नुहोस् है त। सिँढी म सिँढी जाँदैछु। यस्तो छ सिँढी, हेर्नुहोस् है, एकदम राम्रो छ। तपाईँको चाहिँ यदि तपाईँहरू जीवनमा एकचोटि पक्कै पनि हलेसी महादेवको दर्शन गर्नुहोला भन्न चाहन्छु, आग्रह छ मेरो। किनभने जीवनमा जति कमाए पनि हुनेवाला केही पनि छैन। हेर्नुहोस्, यो मरेर जाने जिन्दगी हो। एकचोटि हलेसी भन्ने ठाउँ, खोटाङको हलेसी भन्ने ठाउँ एकचोटि भ्रमण गर्नुहोला, किनभने एकदम दृश्य रमणीय। ल साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ खोटाङ हलेसीको बस्ती हो। यो तपाईँहरूलाई म यो बस्ती देखाउँदैछु। यो बस्ती चाहिँ यहाँबाट लिएर गएर एकदम अलिकति थुम्किलो बस्ती रहेछ। यो बस्ती चाहिँ एकदम रमाइलो छ। यति चाहिँ यो बस्ती चाहिँ एकदम रमाइलो छ। यहाँबाट सिधै आएपछि तपाईँको यो बजार हो। यो बजार छ, बजार पनि अलिकति घना नै बजार छ, ठिक छ, राम्रो छ। यतिको बजार ठिक हो, हलेसी बजार। यहाँ मन्दिर, हलेसी मन्दिर ल हेर्नुहोस् है। हलेसी मन्दिर यहाँ छ भने तपाईँको यो चाहिँ सर्लक्क लाएर चाहिँ यो चाहिँ हलेसी बजार ल हेर्नुहोस् है त। हलेसी बजारको दृश्य यस्तो छ, एकदम रमणीय छ, स्मरण लायकको छ। तपाईँहरू जतिसुकै दुःख टेन्सन पिर मर्का भए पनि यो हलेसीमा आएर तपाईँले यो हलेसीको चिसो हावा खाँदै तपाईँले तलतिर बसेर दृश्य हेर्नुभयो भने तपाईँको सारा टेन्सन दूर हुनेछ। ल हेर्नुहोस्, जीवनमा एकचोटि हलेसी आउनु होला भन्न चाहन्छु, मेरो आग्रह छ। ल हेर्नुहोस् साथीहरूलाई है त, ल हेर्नुहोस् है, यस्तो छ। अब यहाँ मेरो परिवारहरू पनि हुनुहुन्छ। के छ यहाँ भुराहरू, यहाँ भुराहरू ल ल हिँड ल, छिटो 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 ल ल छिटो ल ल अलि छिटो हिँड ल। अब भुराहरू पनि साथमा छन्, सबै परिवारहरू छन्। हाम्रो यस्तो छ हेर्नुहोस् होइन। ल दृश्य यस्तो छ। अब धेरै मान्छेहरू यहाँनिर चाहिँ तपाईँको यो डाँडो एकदम स्मरण लायकको छ क्या। यो डाँडामा तपाईँहरूको धेरै रोग समेत चाहिँ यहाँ चाहिँ दूर हुने सम्भावना छ, किनभने यहाँ आएपछि एउटा स्वच्छ हावा, रमणीय दृश्यको साथमा तपाईँहरू रमाउन सक्नुहुन्छ र तपाईँहरूको एउटा दुनियाँ नै एक किसिम यहाँ बस्नु तपाईँहरूको दुनियाँ नै एउटा सोचाइ नै अलग हुनेछ, दुनियाँ नै अलग हुनेछ। त्यस कारण तपाईँहरू अवश्य भ्रमण गर्नुहोला। अब यहाँ ध्वजा पताका छ, हामी ऊ त्यो बिल्डिङमा जान लागेको हेर्नुहोस् है। त्यो बिल्डिङबाट तेर्सिँदैछौँ। यस्तो चाहिँ हेर्नुहोस्, कानलेभरि अवस्था छ। के छ, जाने होइन?
हजुर जाने।
जाने होइन? ल जाउँ जाउँ जाउँ,
पर माथि
माथि जाउँ,
यस्तो बाटो के जान्छ बुढाहरू?
जान्छ।
ऊ त्यताबाट तल झर्नुपर्छ होला कि, अनि यता घुमेर आउनु।
यता कता गुफा छ भन्नुभएको थियो नि, माथि गुफा होइन, गुफामा जानु होइन, सरस्वती गुफा। ल जाउँ त ल, सरस्वती गुफामा हामी जाँदैछौँ होइन। सबै भाइहरू पनि छन् यहाँ, सबै घुम्न आएका साथीहरू। अब सबैजना राम्रो छ, दृश्य रमणीय छ होइन। एकदम मलाई चाहिँ एकदम खुसी लाग्यो। अब भोलि चाहिँ हलेसी महादेवको दर्शन गरिन्छ भने अब अहिले चाहिँ साँच्चै साथीहरू खोटाङ हलेसी जाने मन लाग्दैन तिमीलाई देखेपछि भनेर चाहिँ हाम्रो के राईले गाउनु भएको थियो। साँच्चै एकदम रमणीय दृश्य, एकदम रमणीय छ होइन, एकदम राम्रो छ हेर्नुहोस् है, एकदम रमणीय छ दृश्य। म अहिले यहाँ सरस्वती गुफा जाँदैछु। म अहिले हाल चाहिँ नेपालको एकमात्र धार्मिक तीर्थस्थल र नेपालको ऐतिहासिक महत्त्व बोकेको धार्मिक स्थल खोटाङको हलेसी भन्ने ठाउँमा छु। अहिले म हलेसीको प्राङ्गणमा छु। सम्पूर्ण साथीहरूलाई यहाँबाट चाहिँ मैले भन्नै पर्छ, यसकारण त्यही भएर सबै साथीहरूको चाहिँ साथीहरूले आँटेको चिताएको कुरो पुगोस् भनेर चाहिँ म अहिले यहाँ चाहिँ अहिले खोटाङको हलेसी महादेवको नजिक नजिक आइपुगेको छु। यसकारण चाहिँ तपाईँलाई जानकारी गराएको, पक्कै पनि तपाईँलाई केही दृश्य देखाउन चाहन्छु है त। एउटा दृश्य देखाइदिन्छु।
सेला।
ल यो चाहिँ हलेसी, खोटाङ हलेसीको दृश्य हो। यो खोटाङ हलेसीको यो बजार हो। यो खोटाङ हलेसीको बजार, बजार एकै नजर भने जस्तो है। हाम्रो चाहिँ धेरै कलाकारहरू उब्जाएको जिल्ला हो खोटाङ जिल्ला। र पूर्वेली गीतमा चाहिँ एकदम नम्बर टप 10मा आउने चाहिँ खोटाङ जिल्ला र कलाकारहरू एकदम यहाँका कलाकारहरूलाई म सम्मान गर्छु। त्यही भएर यसकारण यहाँ एकदम दृश्य एकदम रमणीय छ, राम्रो छ है त साथीहरू। ल फेरि फेरि यस्तै भिडियो ल्याउँदै गरौँला है त। अहिलेलाई छुटौँ। ल साथीहरू, म चाहिँ फाइनल्ली अब सरस्वती गुफामा आइपुगेको छु। यो खोटाङ जिल्लाको हलेशी मन्दिरभन्दा केही मिटर माथि, यो चाहिँ यो केही मिटर माथि यतापट्टि अर्को साइडमा म चाहिँ यहाँ चाहिँ तपाईँको सरस्वती गुफामा एकचोटि यहाँको दर्शन प्लस यहाँको दृश्य हेर्नलाई आएको छु। तपाईँहरूलाई पनि म यो दृश्य देखाउँछु, हेर्नु होला है त। ल साथीहरू, म चाहिँ अब गुफातर्फ प्रवेश गर्दैछु होइन। अब भित्रै नगए पनि केही नजिक गएर देखाउने कोसिस गर्छु है त। ल जाउँ त। ओहो, डेन्जर रहेछ है एकदम। यो चाहिँ हाम्रो तपाईँको भन्नै पर्दाखेरि चाहिँ यो भिरको कोप्चेरोमा छ एकदम होइन। अब यहाँ हामी भित्र जान नसके पनि हामीले बाहिरबाट दर्शन गर्नेछौँ। देख्न सक्नुहुन्छ तपाईँहरूले, यो दृश्य देख्न सक्नुहुन्छ। केही साथीहरू गइसक्नुभयो, यहाँ मम्मीहरू बुवाहरू बसिरहनु भएको छ।
एकछिन पख उहाँहरू
जाने होइन? ल जाउँ।
जाने। ए उहाँहरू आउनुहुन्छ नि, एकदम
कस्तो लागिरहेछ? रमाइलो लागिरहेछ?
कान्छी चाहिँ खोइ, कान्छी चाहिँ
रमाइलो। कान्छी आउनुहुन्न हुन्न नि त।
रमाइलो लागिरहेछ। ल ए ल, तपाईँलाई थकाइ लाग्यो क्या?
हर्षिका कस्तो लाग्यो तिमीलाई? हर्षिका छोरीलाई कस्तो लाग्यो अरे?
होइन? ल रमाइलो लाग्यो?
रमाइलो?
कस्तो लाग्यो? रमाइलो लाग्यो। हेलो भन, हेलो हाई भन।
मन्दिपालाई
मन्तालाई कस्तो लाग्यो? मन्दिरलाई मन्दिरपालाई हेलो भन, हाई भन, हाई भन, हेलो हाई।
हाई भन अरे।
ल ल ठिक छ।
How are you?
ल है, अब यहाँ चाहिँ अब पालै पिलो जाने भन्ने कुरो भएको छ, यस कारण चाहिँ हामी अब यहाँनिर चाहिँ यस्तो छ। यहाँ चाहिँ दुध पहिला चाहिँ सत्ययुगमा यहाँ चाहिँ दुध झर्थ्यो भन्ने कुरा पनि गर्थे हो।
दुध हो र? हो र?
दुध जस्तो तल पो यहाँ पनि दुध आकारको छ नि त, यस कारण अब हेरौँ, हेर्दाखेरि त्यस्तै देखिन्छ आकारहरू चाहिँ।
तल पो हो त।
ल है त, ल जाउँ, ल जाउँ त्यहाँ।
खोइ बुढाले नमस्कार गरे खोइ त।
अब हामी भित्र नगए पनि तपाईँलाई मैले चाहिँ एउटा बाहिरबाट एउटा देखाउने छु। ल हेर्नुहोस् है त साथीहरू, यहाँ चाहिँ अवस्था नमस्कार गरेँ। यहाँ एकदम एकदम दृश्य एकदम रमणीय छ। ल दर्शन गरेँ। ल हेर्नुहुन्छ तपाईँले यहाँको गुफा हेर्न सक्नुहुन्छ। यो तपाईँलाई प्रत्यक्ष देखाइरहेको छु अहिले मैले। ल हेर्नुहोस् है त, गुफा प्रत्यक्ष देखाइरहेको छु। यहाँनिर चाहिँ पुजारी बस्नुहुन्छ, यहाँ चाहिँ भगवान् हुनुहुन्छ, सरस्वती हुनुहुन्छ यहाँनिर। उहाँलाई चाहिँ दर्शन गरेँ। यो गुफाको दृश्य हो है त, यो गुफाको दृश्य हो। यो गुफाको दृश्य हजुरलाई मैले देखाइसकेँ है त। ठ्याक्कै यहाँ गुफाको दृश्य छ, यो हजुरलाई देखाइसकेँ। त्यसपछि हामी चाहिँ यहाँबाट आएको साथीहरू यहाँनिर हेर्न सक्नुहुन्छ। यो सिँढी पार गर्दै हामी चाहिँ ऊ त्यो सिँढी पार गर्दै, यो सिँढी पार गर्दै यहाँबाट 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 यस्तो।
नमस्ते गर न, नमस्ते गर न।
ल साथीहरू, हामी चाहिँ ऊ त्यो हलेसीबाट आएको, हामी बजारबाट आएको। यो बजार देख्न सक्नुहुन्छ। यो बजारदेखिबाट बजार त्यहाँ हो। अहिले हामी तल त्यो बजारमा बस्छौँ। यता त्यो हलेशी मन्दिर यता राइट साइडमा हुनुहुन्छ भने हामी चाहिँ अहिले यो सिधा लेफ्ट साइडमा यता ओल्लो डाँडामापट्टि आएर हामी अहिले सरस्वती गुफामा आएको छौँ। यो यहाँ आउँदै त्यसपछि अब हामी यो भर्याङ चढ्दै सिँढी चढ्दै यहाँनिर आएको छौँ।
तिमीहरू यतै बस, यिनीहरू जाऊ है, यतै बस, नजाऊ है,
ल एकदम एकदम ल बिस्तारी,
यहाँ बस यहाँ।
यिनीहरूलाई
ल बिस्तारी, ल जुत्ता फलेर जाने। बाबु यो चाहिँ के गुफा? सरस्वती गुफा हो,
सरस्वती गुफा र मञ्जुश्री गुफा।
मञ्जुश्री गुफा हो। अनि यहाँ सदाबार यत्तिकै भक्तजनहरू यत्तिकै हुनुहुन्छ हो।
हजुर।
भाइको नाम के हो बाबु?
शिशिर राई।
सुशील राई हो। कति कक्षामा पढ्छौ?
लिनु बाबु।
3।
3मा पढ्छौ?
हजुर हजुर।
बोर्डिङ हो? ल ठिक छ, एकदम राम्रो छ बाबु, राम्रोसँग पढ है। ल यहाँ के गर्छौ?
हुन्छ।
यहाँ आज दर्शन गरेर आएको हो?
होइन, हाम्रो त त्यहाँ त्यो बत्ती घर छ।
ए त्यो बत्ती घर छ हो।
हजुर।
ए ल ठिक छ, ल बाबु, ल यो यसो पार्ट टाइममा यसो फुर्सद भएको बेलामा आएको हो।
बाल्दिने भने बालिदिनुहोस्।
ल ल ल ठिक छ।
हजुर।
ल के छ तिम्रो दर्शन गर्यौ?
म बसिरहनु भएको रहेछ भित्र पनि।
ए दर्शन गर्यौ? ल ल आमाले दर्शन गर्नुभयो?
यहाँ बुढाहरूलाई छेक्नु है म भित्र।
ल ल ल आमाले दर्शन गर्नुभयो? कस्तो लाग्यो?
गरेँ, राम्रो लागेको मलाई त।
कस्तो लाग्यो हो?
म कहिले पनि नआएको चिता, सबै मेरो परिवारले चिताएको पोस आँटेको पुगोस्,
आँटेको पुगोस्।
तपाईँ चाहिँ कहाँबाट आउनु भएको?
गरगट्या सफल होस्, राम्रो होस्, देश विदेश भएको छोराछोरी सबैलाई राम्रो होस्, त्यही शुभकामना छ मलाई।
हामी काठमाडौँबाट बाबु। शुभकामना। र अब तपाईँहरू खोटाङ घुम्न आउने, हलेसी दर्शन गर्न आउनेहरूलाई के भन्नुहुन्छ? राम्रो छ भन्नुहुन्छ?
राम्रो छ भन्छु,
एकचोटि जिन्दगीमा आउनुहोस्, घुम्नुहोस् भन्नुहुन्छ होइन?
त्यही हो।
ए ल ल बोल।
म त आएँ, कहिले नआई पेठामा, अहिले आएँ, रमाइलो लाग्यो।
ए ल ठिक छ, ल ल ल ल ल खुसी लाग्यो। अब मेरो आमाले पनि बोलिसक्नुभयो। अब यहाँ ल त्यो चप्पल फुकाएर जानुपर्छ, यता आउने, जुत्ता लाएर जानु हुँदैन, भगवान् रिसाउनुहुन्छ।
जुत्ता लगाएर जानु हुँदैन,
यता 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 आउने, यता यता यहाँ आउने, पाले पाले जाने, जुत्ता फुकाएर जाने, यहाँ आउने। ल ल साथीहरू, अब यस्तो छन्। अब जम्मै बालबच्चा नाला बाला लिएर आएको यस्तो छ अवस्था।
त्यहाँ दान पेटी हाल्दैन।
दानपेटी म हालिदिन्छु, ठिक छ। एक एकजना गरेर जाने, एक एकजना गरेर जाने, छिटो छिटो, एक एकजना, एक एकजना, एक एकजना है।
ढोदेऊ ढोदेऊ।
यो चाहिँ साथीहरू गुफा।
लु ल ढोक्दै आऊ ल।
ल मेरो के अरे बुवा मम्मीले दर्शन गर्न ल्याउला
हर्षन छोड्देऊ तिमी यहाँबाट ढोक, छोड्देऊ जुत्ता छोड्देऊ।
ल
भनेको थियो, मैले दर्शन गरेँ भन
बच्चा हो नि त।
कस्तो लाग्यो तिमीलाई?
है, दर्शन गरेँ भन है।
मलाई नि एकदम राम्रो।
होइन
यहाँको बच्चा कहिले नि चोइला खानु हुँदैन।
राम्रो लाग्यो है यहाँ आएपछि?
मन्दिबा, मेरो
हजुर
यहाँको बच्चा कहिले नि चोइला खानु हुँदैन,
बुवा मम्मी ल्याउला भनेर के अरे
हो नि त्यस्तो
फेरि बुद्धि हराउँछ।
भन, दर्शन गर्न ल्याउला भनेर भन्नुभएको थियो र म
हो।
ल
आएँ। अब नमस्ते के अरे मैले सरस्वती पढ्न
सबैले खोलेको उसलाई नि खोल्नै पर्यो अरे कि।
ल खोल्दै खोल्दै खोल्दै, ल ठिक छ।
आओस्, बोल्न आओस्, म ठुलो मान्छे बनु भन ल।
ल ल ल ल ल ल के भन्छौ अब आउने यदि जीवनमा एकचोटि खोटाङको हलेसी आउनु भन्छौ होइन तिमीले पनि?
ल सबैले भन गएर ल सबैजनालाई।
आउनुहोस्, रमाउनुहोस् होइन, भगवान्को दर्शन गर्नुहोस्, जिन्दगीमा रमाउनुहोस्, पुरा हुन्छ, यही भन्न चाहन्छु होइन।
सीताको आँटेको कुरा पुरा हुन्छ।
ल ल साथीहरू, हामी अहिले ल साथीहरू, अब हाम्रो आजको यात्रालाई यहीँ टुङ्ग्याउनुपर्छ, किनभने थकान पनि लागेको छ। आज हामी काठमाडौँबाट आएको, अब होटल सोटल सबै बुकिङ भइसक्यो। अब यो आज चाहिँ भोलि बिहान भ्याइँदैन भनेर सरस्वती गुफामा चाहिँ दर्शन गर्न आएको।
ल लुगा फेरि।
सरस्वती गुफामा दर्शन पनि गरियो, सरस्वती मातालाई भेटियो, दर्शन गरियो होइन। अब सबै गरेर अब फर्किन लागेको साथीहरू, तपाईँलाई प्रत्यक्ष दृश्य देखाएँ। पक्कै पनि यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु सम्पूर्ण साथीहरूलाई सल्युट छ। मेरो युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नु होला। यस्तै यस्तै भिडियो लिएर आगामी दिनहरू आउनेछु। हस् त, नमस्ते, जय नेपाल।
यतिकै होइन तल।